क्लास 12 मा पढ्ने साइन्स स्टुडेन्ट्सहरूले पनि हाम्रो भिडियो चाहिँ कहिलेदेखि आउँछ, क्लास 12 को चाहिँ हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको थियो। हेलो एभ्रिवान, म मुरारी कोइराला एडुनेक्स नेपालबाट तपाईहरुको केमिस्ट्री ट्युटर। अहिलेसम्म चाहिँ हामीले क्लास 11 को दशैं दक्षिणा ब्याच रन गरिरहेका थियौँ, जसमा चाहिँ 11 मा हामीले free of content physics, chemistry र म्याथको भिडियो ल्याइरहेका छौँ। क्लास 12 मा पढ्ने साइन्स स्टुडेन्ट्सहरूले पनि हाम्रो भिडियो चाहिँ कहिलेदेखि आउँछ, क्लास 12 को चाहिँ हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको थियो। हो, त्यसलाई मध्यनजर गर्दै हामीले फिजिक्स, केमिस्ट्री र म्याथको भिडियो पनि युट्युबमा अपलोड हुन्छ है त। अब रुटिन चाहिँ माथि स्क्रिनमा देख्न सक्नुहुनेछ। हो, यही टाइममा सधैँ फिजिक्स, केमिस्ट्री र म्याथको भिडियो आउँछ अनि यो चाहिँ फ्री अफ कस्ट हो, सबैजनाले जोडिनु होला।
यहाँ हेर ल, म अर्को एउटा एक्सिस बनाउँछु यसरी नै।
मा एउटै अर्ग्यानिक कम्पाउन्डमा डबल बोन्ड पनि छ।
भयो। Hello and welcome to Edunext Nepal YouTube channel.
अलिकति थोरै चाहिँ भनिदिन्छु है त।
यहाँबाट यसरी मैले टेन्जेन्ट ड्र गरेँ, यहाँ पनि थिटा, यहाँ पनि थिटा।
लास्ट सेगमेन्टभन्दा 24 to 25 segments माथिको।
Welcome to Edunext Nepal YouTube channel. र आज हामीले पढ्ने भनेको चाहिँ फिजिकल केमिस्ट्रीमा पढ्ने भोल्युमेट्रिक एनालाइसिसको लेक्चर नम्बर 4 हो हैन। 1 2 3 हामीले पढिसक्यौँ। योभन्दा अगाडि चाहिँ हामीले ओल्ड is गोल्डमा भएको पास्ट क्वेसनहरू डिस्कस गरेका थियौँ, न्युमेरिकल्सहरू, त्यो रिलेटेड कुरा। अब आजको लेक्चर चाहिँ एकदम इम्पोर्टेन्ट छ है, किन भन्दा यहाँ प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस पढ्न गइरहेको छौँ हैन। च्याप्टरको नामै भोल्युमेट्रिक एनालाइसिस हो। सबभन्दा चाहिने कुरा चाहिँ यो हो कि हाम्रो मेन कुरा चाहिँ प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिसले भन्छ, जुन हामीले N1 V1 is equal to N2 V2 भनेर रटिरहेको छौँ नि हैन। क्लास 12 मा यही मात्रै थाहा हुन्छ धेरैलाई, तर त्यो के हो त, कसरी आयो भन्ने कुरा हामी यहाँ बुझ्छौँ हैन। सबै डेप्थमा हामी पढ्छौँ अनि नेक्स्ट लेक्चरमा चाहिँ त्यो रिलेटेड न्युमेरिकल जुन चाहिँ एनइबीमा 100% नै सोध्छ हो, त्यो पढ्छौँ है त। ल, फर्स्टमा छ प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस। त्यो स्लाइडभन्दा पहिले यहाँ बुझौँ अनि स्लाइड सजिलो हुन्छ बुझ्न। ल, principle of volumetric analysis, principle of volumetric analysis. अब यसले के भन्छ त भन्दा, ल प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस, ल जस्तो कि हाम्रो म एउटा रियाक्सन लेख्छु, A plus B gives product. ल, ए प्लस बी चाहिँ के गर्यो अरे, एक आपसमा रियाक्ट गर्यो अनि प्रोडक्ट बनायो। र यदि A plus B complete reaction भएको छ हैन, यो A plus B complete react भएर कम्प्लिट प्रोडक्ट फर्म गरेको छ भने हामी के लेख्न पाउँछौँ त भन्दा number of gram equivalent of, यो इक्यू भनेको equivalent, number of gram equivalent of A is equal to number of gram equivalent of B। यो हामी लेख्न पाउँछौँ है त। यो रुलले नै त्यही भन्छ, ल अफ इक्विभ्यालेन्सले नै के भन्छ भन्दा according to law of equivalence substance react with their gram equivalent अथवा इक्विभ्यालेन्ट प्रोपोर्सनमा चाहिँ सब्सट्यान्सहरूले यसरी रियाक्ट गर्छ भनेर भन्छ क्या। जस्तो कि अब एसिड प्लस बेस भयो हैन, acid plus base, acid plus base मिलेर के भन्छ, साल्ट प्लस वाटर भन्छ नि, साल्ट प्लस वाटर। भनेपछि यदि यो एसिड र बेस चाहिँ कम्प्लिट रियाक्ट भएको छ अथवा कम्प्लिट न्युट्रलाइजेसन भएको छ भने हामीले के लेख्न पाउँछौँ त, number of gram equivalent of acid, number of gram equivalent of acid is equal to number of के लेख्न पाइयो त, gram equivalent of, number of gram equivalent of base. ल, यो लेख्न पाइन्छ है त। जेसुकै रियाक्सन गरोस् क्या, ए प्लस बीमा जेसुकै होस्, यदि कम्प्लिट रियाक्सन चाहिँ गर्नु पर्यो, फेरि आधी मात्रै गरेर अलिअलि मात्रै रियाक्सन भएर भएन। यदि कम्प्लिट रियाक्सन गरेको छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट तिनीहरूको के हुन्छ त, इक्वल हुन्छ है त, according to law of equivalence. ल, यो कुरा चाहिँ कसले भन्छ, according to law of equivalent, according to law of equivalence. ल है त, बुझ्यो हैन। According to law of equivalence substance react with their substance Reacts with their equivalent proportion. ल, with their equivalent proportion. यो इक्विभ्यालेन्ट प्रोपोर्सन भनेको के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। मैले यो जुन भने नि हो, यही कुरा डेफिनेसन चाहिँ यसरी हो है त। ल बुझ्यो यहाँसम्म? अनि सिम्पल कुरा छ, यदि कुनै पनि रियाक्सन कम्प्लिट रियाक्सन भएको छ भने तिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ त? इक्वल हुन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ त? इक्वल हुन्छ, इक्वल हुनैपर्छ है त। ल अब यस्तो भनेपछि हामीले के लेख्न पाइयो त भन्दा नि, ल सपोज अघिकै एक्जाम्पल लिउँ ल, एसिड प्लस बेस मिलेर के बनेको छ त? साल्ट प्लस वाटर बनेको छ हैन, त्यसलाई न्युट्रलाइजेसन रियाक्सन पनि भन्छ। ल एसिड प्लस बेस मिलेर के बनेको छ भन्दा साल्ट प्लस वाटर बनेको छ। This reaction is called neutralization reaction. यदि कम्प्लिट रियाक्सन भएको छ भने, के लेख्न पाइयो? Number of gram equivalent of acid is equal to number of gram equivalent of के लेख्न पाइन्छ? बेस लेख्न पाइन्छ। फर अ कम्प्लिट रियाक्सन है, यो कुरा छुटाउनु भएन, फर अ कम्प्लिट रियाक्सन। ल अब number of gram equivalent of acid is equal to number of gram equivalent of base लेख्न पाइयो। अब अर्को हामीलाई फर्मुला के थाहा छ त? अघिल्लो क्लासमा हामीले के पढेका छौँ भन्दा नि, यो नर्मालिटी भनेको के अरे? नर्मालिटीको फर्मुला के हुन्छ? Normality is equal to number of gram equivalent of solute, number of gram equivalent of solute divided by volume of solution in liter. यो हामीलाई थाहा छ है त। ए यो फर्मुला हामीलाई थाहा छ है त, थाहा छ। यो थाहा छ भने अलिकति माथि सारिदिन्छु है, यहाँ स्पेस नपुग्ने हो। ल यो थाहा छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्टको ठाउँमा हामीले के लेख्न पाइयो त? नर्मालिटी इन्टु भोल्युम लेख्न पाइयो नि। यहाँ हेरेर त, नर्मालिटी इन्टु भोल्युम हैन, नम्बर अफ ग्राम इक्विभ्यालेन्टको ठाउँमा यो क्रस मल्टिप्लाई गरेको क्या, number of gram equivalent is equal to normality into volume भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिडको ठाउँमा हामीले के लेख्न पाइयो त? Or number of normality of acid, normality of acid into volume of acid भने मैले, volume of acid is equal to. त्यसै गरी एसिडको यसरी लेख्यो भने बेसको पनि त्यसरी लेख्न पाइन्छ भन्दा पाइन्छ। Number of gram equivalent of base भनेको के हो त? Normality of base into volume of base है त। Normality of base into volume of base है त, भोल्युम अफ बेस। अब यसलाई सर्ट फर्ममा लेख्दाखेरि के लेख्न पाइयो? नर्मालिटी अफ एसिडलाई मैले एनए भन्छु, भोल्युम अफ एसिडलाई भिए भन्छु, नर्मालिटी अफ बेसलाई के भन्छु म? एनबी भन्छु, अनि भोल्युम अफ बेसलाई BB. NAVA is equal to के रहेछ त? एनबीभिबी रहेछ। अब एसिडलाई 1 सपोज गरिदिने हैन, एसिडलाई 1 अनि बेसलाई 2 सपोज गरौँ भने के लेख्न पाइयो त? N1V1 is equal to N2V2 भनेर लेख्न पाइयो नि हैन। हो, यो कुरा चाहिँ हामीलाई थाहा छ है त। N1V1 is equal to N2V2। यो कतिखेर लागु हुन्छ भन्दा यदि सब्सट्यान्स चाहिँ कम्प्लिटली रियाक्सन गरेको छ भने N1V1 is equal to N2V2 गर्न पाइन्छ है त, पाइन्छ। ल अर्कोमा एड गर्छु ल, के रिलेसन आएको थियो अहिले हाम्रो भन्दा N1V1 is equal to अर्को ल N1V1 is equal to N2V2 भन्ने हाम्रो रिलेसन आयो नि हैन। हो, यही रिलेसनलाई के भन्छ त? नर्मालिटी इक्वेसन भन्छ क्या, नर्मालिटी इक्वेसन।
नर्मालिटी इक्वेसन केलाई भन्नु? N1 V1 is equal to N2 V2 है त। ल, अब अर्को पनि फर्मुला यहाँबाट डिराइभ गर्न सकिन्छ, जस्तो कि मैले यहाँ हेर ल, यो लाइनलाई हेर, नर्मालिटी अफ सरी माथिको यसलाई हेर, number of gram equivalent of acid is equal to number of gram equivalent of base छ हो। अब यो भनेको के हो त भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्टको अर्को फर्मुला छ नि हामीसँग हैन, जस्तो कि number of gram equivalent भनेको के हो त भन्दा weight divided by equivalent weight हो नि हैन, हो, weight divided by equivalent weight, weight divided by equivalent weight भनेपछि number of gram equivalent of एसिडको ठाउँमा हामीले के लेख्न पाइन्छ? Number of gram equivalent of एसिडको ठाउँमा हामीले के लेख्न पाइयो त? Weight divided by equivalent weight. E भनेको इक्विभ्यालेन्ट वेट है, कसको लागि? एसिडको लागि, एसिडको लागि is equal to similarly number of gram equivalent of बेसको ठाउँमा के लेख्न पाइयो त? Weight divided by equivalent weight, कसको लागि? बेसको लागि है त। Weight divided by equivalent weight of कसको त भन्दा बिएएसई बेसको लागि है त। ल, यो भोल्युम चाहिँ केमा हुनु पर्यो? लिटरमा हुनु पर्यो है। माथि N1 V1 equal to N2 V2 गर्दाखेरि एमएलमा दिन्छ, एमएलमा दियो भने के गर्ने? डिभाइडेड बाई 1000 गर्ने, डिभाइडेड बाई 1000 गर्ने। हामीलाई थाहा छ नि त होइन, 1 लिटर भनेको कति हो? 1 लिटर भनेको 1 10,000 ml हो। यसरी हामीले एमएललाई चाहिँ लिटरमा कन्भर्ट गर्नुपर्छ है त। ल, अब यो केसमा चाहिँ नगर्दा पनि हुन्छ, किन भन्दा यहाँ पनि बाई 1000 गरौँ, यहाँ पनि बाई 1000 गरौँ, 1000 1000 काटिन्छ होइन, तर लिटरमै कन्भर्ट चाहिँ गर्न खोज्नु पर्यो है त। एक दुई स्टेप बढी जान्छ, केही फरक पर्दैन, अरू केसमा झुक्किँदैन यस्तो हो भने। ल, यहाँसम्म बुझ्यो नि होइन? भनेको अहिलेसम्म के पढियो त हामीले? प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस भनेर स्टार्ट गरियो होइन। त्यसमा चाहिँ according to law of equivalence substance react with their equivalent proportion होइन। या for complete reaction भएको छ भने सब्सटेन्स चाहिँ इक्विभ्यालेन्ट प्रोपोर्सनमा रियाक्सन गर्छ भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ सेम हुन्छ क्या। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ के हुन्छ त? सेम हुन्छ। त्यही कुरा ए प्लस बीबाट प्रोडक्ट दिएको छ भने ए प्लस बी जेसुकै होस् क्या, जेसुकै होस्, रियाक्ट कम्प्लिट गरेको छ भने number of gram equivalent of A is equal to number of gram equivalent of B होइन। एउटा example, acid plus base completely reaction गऱ्यो भने साल्ट प्लस वाटर बन्छ। यो केसमा number of gram equivalent of acid is equal to number of gram equivalent of base लेख्न पाइयो, पाइयो नि होइन, पाइयो। अनि number of gram equivalent of acid भनेको के हो त भन्दा normality into volume of solution in litre होइन, त्यही कुरा लेखेको छ, normality of acid into volume of acid, अनि उता normality of base into volume of base गर्दा NaVA is equal to N2 V2 आयो। अनि अब एसिडलाई 1 सपोज गर्ने, बेसलाई 2 सपोज गर्ने हो भने N1 V1 is equal to N2 V2 आयो। यो भनेको के हो त? नर्मालिटी इक्वेसन है त। एक्जाममा सोध्छ डिड्युस the normality equation भनेर क्वेसनले सोध्छ, सोध्यो भने के गर्ने त? हो यही कुरा लेख्नु पर्यो, यहाँसम्म गरेर देखाइदिनु पर्यो है त। ल ल, अब त्यही कुरा छ यहाँ है त, रिभिजन जस्तो पनि हुन्छ। The principle of volumetric analysis के रहेछ पढौँ है त। Volumetric analysis is also known as titrimetry, titrimetry पनि भन्छ भोल्युमेट्रिक एनालाइसिसलाई चाहिँ होइन, टाइट्रिमेट्री अथवा टाइट्रिमेट्रिक एनालाइसिस पनि भन्छ। The quantitative chemical method used to determine the concentration of a substance, the analyte in a solution. यो कुरा अब यस पछाडि हामी पढ्छौँ। अनि एनालाइट भनेको के हो होइन, टाइट्रेसन कसरी गर्ने होइन, त्यो सबै हामी पढ्छौँ है त। ल, अनि according to law of equivalence, law of इक्विभ्यालेन्सले के भनेको थियो भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ सेम हुनुपर्छ भनेको थियो, त्यही कुरा छ है त। Substance react with each other chemically in ratios corresponding to their equivalent proportion. Equivalent proportion भनेको के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ के हुनुपर्छ? सेम हुनुपर्छ है त। ल, अर्को नेक्स्ट पोइन्ट हेर। This principle ensures that at the completion of the reaction the number of equivalent of titrant added is precisely equal to the number of equivalent of the analyte initially present होइन। अब टर्म्सहरू आयो यहाँ है। सो टाइट्रेन्ट भनेको के हो होइन, एनालाइट भनेको के हो, एनालाइट थियो नि यहाँ, यो भनेको के हो त? अब यो कुरा चाहिँ हामी पढ्छौँ है त। ल, पढ्छौँ अनि फेरि ब्याक टु यो स्लाइड आउँछौँ हामी। ल, What is titration? अब टाइट्रेसन भनेको के हो त? हामीले ल्याबमा त गरिसक्यौँ होला हैन, एसिड बेस टाइट्रेसनहरू गऱ्यौँ हामीले, अलिअलि थाहा छ होला, अनि थाहा छैन भने पनि अब यहाँ पढ्ने थ्योरिटिकल्ली चाहिँ यहाँ बुझिन्छ, एकदम मजाले बुझ्नलाई चाहिँ यो चाहिँ ल्याबमै गर्नुपर्छ है त। ल, ल्याबमै गरेर प्र्याक्टिकलमा अलिक मजाले ध्यान दिनु पर्यो। Defining the process, titration is a laboratory method used for determining the concentration of an unknown solution by reacting it with a standard solution of known concentration. हो, दुईटा कुरा यहाँ आयो। दुईटा कुरा के कुरा भन्दा हामीले अननोन कन्सन्ट्रेसन थाहा पाउँछौँ क्या। एउटा सोलुसन छ, त्यो सोलुसनको कन्सन्ट्रेसन हामीलाई थाहा छैन, सुरुमा थाहा छैन, एउटाको थाहा छैन, एउटाको अननोन छ थाहा छैन, अनि अर्कोको चाहिँ के हुन्छ त हामीलाई नोन हैन, नोन भनेको थाहा छ, हो थाहा छ, सुरुमै हामीलाई थाहा भएको हुन्छ यो चाहिँ। जस्तो बट्टामा लेखिरहेको हुन्छ नि हैन, ल्याब प्र्याक्टिकल उसमातिर पनि 1 mHCl हैन, 1 mHCl, यो चाहिँ हामीलाई स्ट्यान्डर्ड सोलुसन भयो क्या, यसको चाहिँ मोलारिटी 1 m नै हो भन्ने हामीलाई सुरुदेखि नै थाहा छ। हो, त्यस्तो सोलुसनलाई चाहिँ हामीले के भन्ने त नोन सोलुसन भन्ने। अब जसको चाहिँ थाहा छैन, जसको चाहिँ हामीले निकाल्नु पर्ने छ, जसको चाहिँ टाइट्रेसन गरेर यसको कन्सन्ट्रेसन कति हो भनेर निकाल्नु पर्यो, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त अननोन सोलुसन भन्छौँ है त, अननोन सोलुसन। अनि हो यो अननोन सोलुसन र नोन सोलुसनको बिच रियाक्सन गर्ने अनि त्यहाँबाट अननोन सोलुसनको कन्सन्ट्रेसन पत्ता लगाउने है त। ल, पत्ता लगाउने त लगाउने, तर अब कसरी लगाउने त भन्ने कुरा हामी यहाँ पढ्छौँ है। ल ल, अब सबैजनाले ध्यान दिएर हेर ल, यहाँ सबै स्टेपहरू म सबै भनिदिन्छु यो स्लाइडमा, अनि त्यस पछाडि हामी त्यो पढ्छौँ, त्यो डिस्क्रिप्टिभ फर्ममा पनि पढ्छौँ, त्यो हुँदा हामीलाई अलिक बुझ्न सजिलो हुन्छ। ल, फर्स्टमा हेर, अब फर्स्टमा हामीले टाइट्रेसन गर्दाखेरि के गरेको थियो होला त भन्दा माथि यहाँ यसरी के हुन्थ्यो, माथि यहाँ यसरी ब्युरेट भन्ने हुन्थ्यो, यो के हो त ब्युरेट हैन, यो ब्युरेट भयो। अनि यहाँ चाहिँ के राखिन्थ्यो त कोनिकल फ्लास्क राखिन्थ्यो नि हैन। ल, यो ब्युरेट भयो, यहाँ कोनिकल फ्लास्क भयो है, यो कोनिकल फ्लास्क भयो। अब यो यत्तिकै त झरिहाल्छ हैन, यसलाई अड्याउनको लागि यहाँ स्ट्यान्ड पनि हुन्थ्यो। ल, अब यसरी बुझ्ने है स्ट्यान्ड हो भनेर, खासै राम्रो फिगर त भएन। ल, यो स्ट्यान्ड भयो, अडिरहेको छ यो। ल, सपोज अब मैले टाइट्रेसन गर्नु पर्यो के के को बिचमा भन्दा just let's take an example of HCl and NaOH। ल, HCl र HCl versus NaOH, यो दुईटाको बिच टाइट्रेसन गर्नु पर्यो भने एउटालाई हामीले कहाँ राख्छौँ, एउटालाई हामीले मुनि कोनिकल फ्लास्कमा राख्छौँ, अर्कोलाई हामीले कहाँ राख्छौँ, यो ब्युरेटमा राख्छौँ है त। ल, यो भनेको के हो त, यो भनेको कोनिकल फ्लास्क भयो, कोनिकल फ्लास्क भयो, अनि यो भनेको के भयो, ब्युरेट भयो है, ब्युरेट भयो। सपोज मैले कोनिकल फ्लास्कमा चाहिँ NaOH राखेँ, यहाँ के राखेँ त NaOH राखेँ, यहाँ के छ, कुन सोलुसन छ, NaOH solution छ, NaOH solution छ। अब NaOH solution कति राख्ने भन्ने कुरा चाहिँ कसरी डिटरमाइन गर्ने भन्ने त्यो चाहिँ आफ्नो कुरा हो क्या। जस्तो कति यो अब HCl को कति बनाउनु पर्छ हामीलाई, कति चाहिँ बनाउने हो त, हो त्यो अनुसार चाहिँ NaOH राख्नु पर्यो यहाँ है त। पाइपेट भन्ने हुन्छ नि, थाहा छ होइन, यस्तो खालको हो, यस्तो खालको एउटा स्ट्रक्चर पाइपेट भन्ने हुन्छ। यहाँबाट चाहिँ त्यो NaOH को सोल्युसन तान्ने होइन, अनि यहाँ भोल्युम हुन्छ कति 10 ml 20 ml हेरी हेरी हुन्छ, अनि हो त्यो भोल्युम अफ NaOH लाई चाहिँ यहाँ पोर गरिदिने। अब NaOH कहाँ आयो त, कोनिकल फ्लास्कमा आयो। ल, सपोज एक्जाम्पल NaOH को चाहिँ हामीले भोल्युम अफ NaOH भनेको बेस हो, भोल्युम अफ बेस कति 10 ml राख्यौँ, कति राख्यौँ 10 ml राख्यौँ। अब यसको कन्सन्ट्रेसन चाहिँ हामीलाई अहिले थाहा छैन, यो NaOH को भोल्युम चाहिँ थाहा भयो, तर यसको कति कन्सन्ट्रेसन छ त, कन्सन्ट्रेसन भनेको यसको नर्मालिटी कति छ त भन्ने कुरा चाहिँ अहिले हामीलाई थाहा छैन। भने normality of base is equal to थाहा छैन, ल वाट मैले लेखिदिएँ, पाउँछु भन्दा पाउँछु, नर्मालिटी यसको कति छ भन्ने कुरा हामीलाई थाहा छैन। ल यो भयो। अब अर्को यहाँ ब्युरेटमा हेऱ्यौँ त, ब्युरेटमा यसरी यस्तो खालको हुन्छ है, रिडिङ मार्किङ हुन्छ यसरी, यो रफ फिगर हो है यो चाहिँ। ल 0देखि सपोज ल 50सम्म भन्नु, 50सम्मको मार्किङ छ अरे। ल अब म के गरिदिन्छु भन्दा HCl चाहिँ यहाँ खन्याइदिन्छु क्या। HCl चाहिँ मुनि NaOH राखियो, अब माथि के गर्ने त HCl हालिदिने, HCl हालिदिने। ल ल HCl हालिदिने है त, HCl हालिदिने। ल अब HCl हाल्यो भने त यो HCl सुइँ खनिहाल्छ यहाँ होइन। त्यही भएर यहाँ के गर्नु पर्यो त, एउटा स्टोपर राख्नु पर्यो यहाँ है, टाइट गरेर राख्ने, अनि झर्दैन नि त, नभए त सबै झरेर पोखिहाल्छ नि होइन। हो यसरी टाइट गर्नु पर्यो। ल अब HCl को चाहिँ कति भोल्युम लिने भन्ने कुरा हामीले लास्टमा थाहा पाउँछौँ क्या। लास्टमा चाहिँ कति भोल्युम यसले कन्ज्युम गर्छ। NaOH लाई कम्प्लिट न्युट्रलाइजेसन गर्नको लागि HCl को भोल्युम कति कन्ज्युम हुन्छ भन्ने चाहिँ हामीले टाइट्रेसन गरिसके पछाडि हामी थाहा पाउँछौँ है। अहिले कति भोल्युम छ भन्ने कुरा हामीलाई थाहा छैन। अनि यो जुन ब्युरेटमा राखिन्छ, ब्युरेटमा राखिनेको चाहिँ कन्सन्ट्रेसन हामीले नोन हुन्छ। एउटा हामीले के भन्यौँ भन्दा एउटा अननोन सोल्युसन NaOH को भइहाल्यो, अनि अर्को standard solution of known concentration यहाँ चाहिँ कसको छ त, यहाँ चाहिँ कसको छ भन्दा HCl को छ क्या। HCl को चाहिँ हामीलाई अलरेडी नोन छ, HCl को चाहिँ अलरेडी नोन छ अरे भने HCl को सपोज नर्मालिटी कति होला भन्दा ल Na भनेको N/10 होला, N/10 होला, जस्ट सपोज गरेको एक्जाम्पलको लागि मात्र है। Na यसको भी एसिड अहिले कति छ भन्ने यसको पनि थाहा छैन, यसको थाहा छैन। यहाँसम्म बुझ्यो? बुझ्यो। अब अर्को कुरा, जुन चाहिँ ब्युरेटमा राखिन्छ नि सोलुसन, HCl solution राखेको छ, हो यो ब्युरेटमा भएको सोलुसनलाई चाहिँ के भनिन्छ भन्दा यसलाई चाहिँ भनिन्छ टाइट्रेन्ट, टाइट्रेन्ट है त, TITRANT टाइट्रेन्ट। टाइट्रेन्टको चाहिँ हामीलाई सोलुसनको कन्सन्ट्रेसन थाहा हुन्छ, टाइट्रेन्टको चाहिँ सोलुसनको कन्सन्ट्रेसन थाहा हुन्छ। भने यो जुन कोनिकल फ्लास्कमा राखिन्छ यसलाई के भनिन्छ, यसलाई भनिन्छ टाइट्रेन्ट। यो सोलुसनलाई के भनिन्छ, टाइट्रेन्ट भनिन्छ क्या। टाइट्रेन्ट माथि टाइट्रेन्ट, मुनि टाइट्रेन्ट। ब्युरेटमा भएकोलाई टाइट्रेन्ट टी होइन, यहाँ टिटिटी टिटी होइन, अनि कोनिकल फ्लास्कमा भएकोलाई चाहिँ टाइट्रेन्ट होइन। अब यसरी पनि सम्झिन सकिन्छ, माथि टप होइन, टपको लास्टमा टी छ, टी र डीमा फरक छ नि त, यहाँ माथि टप छ त्यही भएर टी, अनि मुनि डाउन छ त्यही भएर डी, यसरी सम्झिन सकिन्छ है। माथिकोलाई चाहिँ टाइट्रेन्ट भन्यो, मुनिकोलाई चाहिँ के भन्यो अरे, टाइट्रेन्ट भन्यो है त। ल अब टाइट्रेन्टको कन्सन्ट्रेसन हामीलाई थाहा छ कि टाइट्रेन्टको कन्सन्ट्रेसन थाहा छ भन्दा यसको कन्सन्ट्रेसन हामीलाई थाहा छ, माथिको थाहा छ, टाइट्रेन्टको थाहा छ हो। अब यसको लागि पनि सम्झिने, कसरी सम्झिने भन्दा टाइट्रेन्टमा के छ, लास्टमा टी छ नि त, हो यो टीबाट के हुन्छ त, टीबाट थाहा भएको है, यसरी सम्झिन सकियो। थाहा भएको, थाहा भएको भनेको नोन, यसको कन्सन्ट्रेसन हामीलाई नोन छ, थाहा भएको। अब डीबाट, डी छ यहाँ मुनि, डी भनेको के हो त, डी भनेको डिटरमाइन गर्नुपर्ने भनेर सम्झिने, डिटरमाइन गर्नुपर्ने भनेको यो चाहिँ के रहेछ त, यो चाहिँ अननोन रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है त। ल यहाँसम्म केही समस्या छ तल कमेन्टमा लेख त, म हेर्छु सबैजनाको। ल है त अहिलेसम्म त्यस्तो धेरै केही पढेको छैन, जस्ट सेटअप मैले यसलाई ब्युरेट भन्यो, यसलाई कोनिकल फ्लास्क भन्यो, कोनिकल फ्लास्कमा हुने सोलुसनलाई चाहिँ टाइट्रेन्ट भन्छ, माथिलाई चाहिँ टाइट्रेन्ट। यो जेनरल कुरा हो है। यो माथि चाहिँ माथि HCl मुनि NaOH राखिएको छ यहाँ होइन, त्यही गरिएको छ होइन। मुनि चाहिँ HCl राख्छु, माथि चाहिँ NaOH राख्छु भन्दा पनि पाइन्छ है, त्यस्तो केही छैन। जेनरली चाहिँ बेस चाहिँ मुनि राखिएको कारणले मैले यहाँ एक्जाम्पल दिँदा पनि NaOH लाई चाहिँ मुनि राखेँ, HCl लाई चाहिँ यो के हो, HCl लाई चाहिँ के गरेँ मैले माथि राखेको हो है त। ल यहाँसम्म पुग्छ। अब अर्को हामी के पनि एड गर्छौँ टाइट्रेसन गर्दा भन्दा एउटा इन्डिकेटर पनि हामी हाल्छौँ क्या यहाँ, इन्डिकेटर। सो इन्डिकेटर भनेको के हो, मिथाइल ओरेन्ज भयो होइन, फिनोल्थेलिन भयो, र अर्को लिटमस पेपरहरू भयो। अब लिटमस पेपर चाहिँ एसिड बेस टाइट्रेसन गर्दा खासै युज हुँदैन, युज गर्ने हामीले भनेको चाहिँ मिथाइल ओरेन्ज हो अनि अर्को फिनोल्थेलिन हो, मिथाइल ओरेन्ज हो अनि अर्को फिनोल्थेलिन हो। यो इन्डिकेटरको काम चाहिँ के होला त? अब इन्डिकेटर यतातिर इन्डिकेटर लेख्छु म। ल इन्डिकेटरले चाहिँ के गर्छ त भन्दा it indicates the change in colour होइन, कलर चेन्जलाई यसले इन्डिकेट गरिदिन्छ क्या।
जस्तो रियाक्सन सक्यो भनेर कसरी थाहा पाउने त हैन? रियाक्सन त अब गर्ने, अब रियाक्सन सक्यो भनेर त हामीले हेरेर त कसरी थाहा पाउने भन्दा यो जुन इन्डिकेटर हालिसकेपछि यसमा कलर चेन्ज देखिन्छ क्या। कलरको चेन्ज हुन बित्तिकै हामीले के थाहा पाउनु पर्यो, ए रियाक्सन कम्प्लिट भइसकेछ, ए number of gram equivalent of acid is equal to number of gram equivalent of base भइसकेछ है भन्ने कुरा बुझ्नु पर्यो है त। यसले चाहिँ रियाक्सन कम्प्लिट भएको जनाउँछ क्या इन्डिकेटरले चाहिँ। इन्डिकेटरको एक्जाम्पल भनेको के हुन्छ, एउटा मिथाइल ओरेन्ज भयो, अनि अर्को फिनोल्फ्थेलिन भयो, अनि अर्को फिनोल्फ्थेलिन भयो। ल अर्को अब लिटमस पेपर पनि हुन्छ, लिटमस पेपर हुन्छ। ल सपोज अब यहाँ एउटा इन्डिकेटर पनि हालिदिउँ। ल इन्डिकेटर हालौँ। यहाँ इन्डिकेटर 2 देखि 3 ड्रप मात्रै हाल्ने हो, 2 to 3 drops of indicator यहाँ यसरी हालियो। ल हालियो, कुन इन्डिकेटर हालियो भन्दा यहाँ हाल्यो हामीले फिनोल्फ्थेलिन। ल यहाँ फिनोल्फ्थेलिन हालियो, फिनोल्फ्थेलिन हाल्यो। अब यो फिनोल्फ्थेलिन हालेपछि के देखियो त भन्दा फिनोल्फ्थेलिनको सुरुमा कलर कस्तो हुन्छ त, यो कस्तो हुन्छ, कलरलेस हुन्छ। सुरुमा कस्तो हुन्छ अरे, कलरलेस हुन्छ, कलर यसमा हुँदैन। तर जब यो फिनोल्फ्थेलिनले NaOH भेट्यो नि, जब फिनोल्फ्थेलिनलाई NaOH मा यसरी खन्याइन्छ तब यो सबै कस्तो कलरमा चेन्ज हुन्छ, अब यो पिङ्क कलरमा चेन्ज हुन्छ क्या, पिङ्क कलरमा चेन्ज हुन्छ है त, पिङ्क कलरमा चेन्ज हुन्छ। अब यहाँको सोल्युसन कस्तो देखियो त, पिङ्क देखिन थाल्यो। किन देखियो भन्दा यहाँ फिनोल्फ्थेलिन हालियो, फिनोल्फ्थेलिन हालेपछि यो कलरलेस थियो सुरुमा, NaOH colourless हो होइन, फिनोल्फ्थेलिन पनि सुरुमा कलरलेस नै हुन्छ। तर जब फिनोल्फ्थेलिन NaOH मा हालिसके पछाडि अब पिङ्क कलर देखियो हो। यहाँसम्म बुझ्यो होइन, यहाँसम्म बुझ्यो। अनि यो जुन कोनिकल फ्लास्कमा राखेको यो टाइट्रेन्ट छ नि, यसलाई चाहिँ एनेलाइट पनि भन्छ है, एनेलाइट। एनेलाइट भनेको जसको चाहिँ हामीलाई थाहा छैन, जसको चाहिँ कन्सन्ट्रेसन निकाल्नु पर्ने छ, त्यसलाई के भनिन्छ, एनेलाइट भनिन्छ है त, एनेलाइट भनिन्छ हो। अब यहाँसम्म भयो। अब त्यस पछाडि के गर्ने त भन्दा त्यस पछाडि यो कर्कलाई बिस्तारै खोलिदिने क्या, बिस्तारै खोलिदिने। बिस्तारै खोलेपछि के हुन्छ त भन्दा बिस्तारै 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 माथिको HCl को ड्रप मुनि आउन थाल्छ नि होइन। अब वात्तै खोल्यो भने हाम्रो एक्सपेरिमेन्ट बिग्रियो है, वात्तै खोल्यो भने हाम्रो एक्सपेरिमेन्ट बिग्रियो। बिस्तारै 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 खोल्ने हो क्या यो भनेको, बिस्तारै खोल्ने। बिस्तारै खोलेपछि HCl माथिबाट आउँदैछ, HCl माथिबाट आउँदैछ, ल HCl यसरी माथिबाट आउँदैछ। अनि त्यो कोनिकल फ्लास्कलाई सेक गर्ने, सेक गर्ने, माथिबाट आउँदैछ, माथिबाट झरेको झरेछ, यसलाई सेक गरेको गरेछ हामीले। अनि सर्टेन टाइमपछि के देखिन्छ त भन्दा सर्टेन टाइमपछि अब HCl झर्दैछ होइन, झरेपछि सपोज ल यति HCl झर्दैछ, यति HCl झरिसक्यो ल हो। अब यहाँ झरेको पनि देखाइदिउँ, ल HCl झरो। अब लास्टको एउटा ड्रपले के गरिदिन्छ भन्दाखेरि नि, लास्टको एउटा ड्रपले चाहिँ यो हामीले सेक गर्दै थियौँ होइन, पिङ्क कलर थियो, पिङ्क कलरलाई सेक गर्दै थियौँ। लास्टको एउटा ड्रपले चाहिँ के गरिदिन्छ भन्दा त्यो एउटा ड्रपले चाहिँ यो पिङ्क कलरलाई चाहिँ चेन्ज गरेर कलरलेसमै बनाइदिन्छ क्या। So pink color of this conical flask changes into colourless हो। जुन पिङ्क कलर चाहिँ कलरलेसमा चेन्ज भयो नि हो, त्यो पोइन्टलाई भन्छ इन्ड पोइन्ट है त। ठ्याक्कै त्यो पोइन्टलाई भन्छ इन्ड पोइन्ट। के पोइन्ट अरे? End point. ल यहाँ लेखिदिन्छु है, इन्ड पोइन्ट, इन्ड पोइन्ट होइन। HCl हाल्दै थियौँ, हाल्दै थियौँ, हाल्दै थियौँ, हाल्दै गर्दा बिस्तारै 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 गर्दा त्यो एउटा ड्रपले चाहिँ अब लास्टको ड्रपले चाहिँ के गर्यो त भन्दाखेरि कलर चेन्ज गरिदियो क्या, पिङ्कबाट के गरिदियो त कलरलेस बनाइदियो हो। त्यो पोइन्टलाई चाहिँ के भन्ने त इन्ड पोइन्ट भन्ने। के पोइन्ट? END end point अथवा न्युट्रल पोइन्ट, इन्ड पोइन्ट अथवा यसलाई अर्को के पनि भन्छ, यसलाई न्युट्रल पोइन्ट पनि भन्छ है, यसलाई न्युट्रल पोइन्ट पनि भन्छ, इन्ड पोइन्ट अथवा न्युट्रल पोइन्ट। ल अब यस्तो भयो। अब यो भएको चाहिँ के हो त भन्दा नि, इन्ड पोइन्ट अथवा न्युट्रल पोइन्ट किन देखियो त भन्दा जुन यहाँ जति बेस थियो नि, NaOH जति थियो हो, त्यो बेसलाई चाहिँ HCl ले कम्प्लिट न्युट्रलाइजेसन गर्यो क्या। त्यो कम्प्लिट न्युट्रलाइजेसन गरिसके पछाडि के भयो त यहाँ के भयो भन्दाखेरि number of gram equivalent of HCl is equal to number of gram equivalent of base that is NaOH, त्यो लेख्न पाइयो।
हो, त्यो जुन इक्विभ्यालेन्स छ होइन, number of gram equivalent of acid is equal to number of gram equivalent of base जुन हुन्छ त्यसलाई हामी के भन्छौँ त, त्यसलाई भन्छ इक्विभ्यालेन्स पोइन्ट भन्छ क्या त्यसलाई चाहिँ हो। जस्तो कि इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको डिफ्रेन्स लेख भनेर क्वेसनले सोध्छ है त। यहाँ लेख्छु इक्विभ्यालेन्स पोइन्ट भनेर, इक्विभ्यालेन्स पोइन्ट भनेर। अब इक्विभ्यालेन्स पोइन्ट चाहिँ कुन पोइन्टलाई भन्ने त भन्दा इक्विभ्यालेन्स पोइन्ट चाहिँ हाम्रो आँखाले देखिँदैन, जस्तो कलर चेन्ज भएको त देखिन्छ नि त, अनि कलर चेन्ज हुने बित्तिकै यो कर्भ फेरि निभाइदिइहाल्ने हो होइन। यहाँ त एक सेकेन्डको पनि धेरै फरक पर्छ क्या। अब अरू फर्दर एक सेकेन्ड तिमीले यत्तिकै छोडिदियौ भने त्यो एक्सपेरिमेन्ट नै सबै मिस्टेक भइहाल्छ क्या। सो एकदम केयरफुल गर्नु पर्यो यो चाहिँ। अनि इक्विभ्यालेन्स पोइन्ट भनेको चाहिँ त्यो इन्ड पोइन्ट नै हो क्या, यसलाई थ्योरिटिकल इन्ड पोइन्ट भन्छ। यसलाई चाहिँ थ्योरिटिकल इन्ड पोइन्ट भन्छ। थ्योरिटिकल इन्ड पोइन्ट भनेको चाहिँ कस्तो हो भन्दा इन्ड पोइन्ट भनेको चाहिँ हाम्रो आँखाले देखेको कलर चेन्ज भएको होइन। अब ठ्याक्कै त्यो टाइममा चाहिँ किन चाहिँ कलर चेन्ज भएको रहेछ त भन्दा number of gram equivalent of एचसिएलले number of gram equivalent of बेससँग complete reaction गरिसकेको रहेछ क्या, हो त्यही भएर इन्ड पोइन्ट देखिएको रहेछ। सो इक्विभ्यालेन्ट पोइन्ट भनेको के हो त, थ्योरिटिकल इन्ड पोइन्ट हो। यहाँसम्म बुझ्यो? बुझ्यो। ल अब एचसिएलको सर्टेन भोल्युम यति खर्च भएको हो, यति खर्च भयो नि होइन, यहाँसम्म यति कन्ज्युम भयो, यति कन्ज्युम भयो के गर्नको लागि, यो बेसलाई न्युट्रलाइज गर्नको लागि। सपोज यसको 8 ml जति खर्च भयो अरे, 8 ml जति खर्च भयो अरे हो। यो 8 ml भनेको चाहिँ कसको भयो त, volume of acid. Volume of acid कति रहेछ त, 8 ml रहेछ। इक्जाम्पल मात्रै हो है, 8 हुनुपर्छ भन्ने छैन नि फेरि, जस्ट मैले यहाँ बुझाउनको लागि चाहिँ 8 लेखेँ, 8 ml। यति थाहा भयो, थाहा भयो। अब यो एक्सपेरिमेन्टलाई चाहिँ हामीले तिनचोटि कन्डक्ट गर्छौँ है त, यसै गरी गर्ने हो, तिनचोटि गर्ने। अनि कन्कुरेन्ट भ्यालु लिने। कन्कुरेन्ट भनेको चाहिँ कुनमा चाहिँ सिमिलर आउँछ। सपोज फर्स्टचोटि गर्दा यहाँ 8 ml आयो, 8 आउँछ भन्ने छैन, अर्कोचोटि गर्दा 9 आयो, अर्कोचोटि गर्दा 9 पोइन्ट समथिङ आयो भने एप्रोक्सिमेटली हामी 9लाई नै ट्रिट गर्छौँ है त। दुईचोटि चाहिँ सेम आउनु पऱ्यो अथवा लगभग सेम आउनु पऱ्यो। यहाँसम्म बुझ्यो? बुझ्यो। भनेपछि हाम्रो मेन उद्देश्य चाहिँ के थियो त भन्दा हामीले यो जुन एनालाइट छ, हो यो एनालाइटको अननोन थियो नि त सुरुमा होइन, कन्सन्ट्रेसन के थियो त, अननोन थियो। हो यो अननोन कन्सन्ट्रेसनको चाहिँ के पत्ता लगाउनु पर्ने थियो, स्ट्रेन्थ अथवा अननोन कन्सन्ट्रेसनको नोन कन्सन्ट्रेसन बनाउनु पर्ने थियो यसलाई। अब बनाउन सकिएला त, अब बनाउन सकिन्छ कि सकिँदैन होला त भन्दा हामीले सुरुमा volume of base 10 ml पाइपेटबाट झिकेको भइहाल्यो त होइन। नर्मालिटी N/10 HCl को सुरुदेखि नै थियो, त्यो पनि सुरुमै थियो होइन। भोल्युम अफ एसिड यति खर्च भयो भन्ने कुरा हामीले एक्सपेरिमेन्ट गरिसके पछाडि थाहा पायौँ, 8 ml आइहाल्यो। अब NB थाहा पाउन सकिँदैन त भन्दा सकिन्छ होइन। कसरी थाहा पाउने भन्दा सिम्पल ल NaVA is equal to NBVB यो गर्न पाइयो। यो गर्न किन पाइयो भन्दा HCl ले NaOH सँग कम्प्लिट रियाक्सन गरेको छ। कम्प्लिट रियाक्सन गर्यो भने तिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पनि सेम हुन्छ। Number of gram equivalent same भयो भने नर्मालिटी इन्टु भोल्युम पनि यिनीहरूको सेम हुन्छ। So NaVA is equal to N2V2 अथवा NaVA is equal to NBVB लेख्न पाइयो हो। ल अब यहाँबाट हामीले NB निकाल्नु छ नि त हाम्रो होइन। NA कति छ त, N/10, N/10 भनेको 1/10 भयो। VA कति छ त 8, अनि NB कति छ त यो निकाल्ने, अनि इन्टु VB भनेको कति छ 10 छ हो। N/10 भनेको कति 1/10 भयो, अनि इन्टु 8 अनि NB into 10, यसरी गरेर NB is equal to यति हो भनेर हामीले निकाल्न सक्छौँ है त। ल यसरी हामीले गर्नु पर्यो है त। ल अब सर एकचोटि रिभाइज गरौँ ल, यहाँ के के गरेँ, गज्याङ मज्याङ छ यहाँ है। फर्स्टमा हामीले के गर्यौँ भन्दा एउटा कोनिकल फ्लास्क लियौँ होइन। कोनिकल फ्लास्कमा के लियौँ त अननोन सोलुसन, जसको सोलुसन हामीलाई थाहा छैन, जसको चाहिँ डिटरमाइन गर्नुपर्ने छ, त्यो चाहिँ कोनिकल फ्लास्कमा सुरुमा हालियो हो। त्यसलाई के भन्यो त टाइट्रेन्ड भन्यो है त, TITRAND टाइट्रेन्ड भन्यो। कसरी सम्झिने, मुनिपट्टि हुन्छ कोनिकल फ्लास्क, डाउन, डाउनको डी, टाइट्रेन्डको डी, अनि यो डीबाट के डिटरमाइन गर्नुपर्ने, जुन चाहिँ हामीलाई थाहा छैन, जुन चाहिँ डिटरमाइन गर्नुपर्छ हो त्यसलाई के भन्यो त टाइट्रेन्ट भन्यो है। माथि के गर्यो त ब्युरेट लियो होइन। ब्युरेटमाथि जसको कन्सन्ट्रेसन नोन छ, कन्सन्ट्रेसन नोन यहाँ कसको छ, HCl को नोन छ, N/10 होइन, N/10 deci normal solution.
हो, यो चाहिँ ब्युरेटमा हालियो। अब जसको सोल्युसन नोन छ अनि जुन चाहिँ ब्युरेटमा हालिन्छ त्यसलाई चाहिँ जेनरली के भनिन्छ? टाइट्रेन्ट भनिन्छ। Titrant, T for top, T for titrant. T भनेको थाहा भएको, यसको त थाहा छ नि त N/N, यसरी सम्झिन सकिन्छ। अर्को के गर्यौँ हामीले? 2 to 3 drops phenolphthalein indicator पनि हालियो। यो फिनोप्थ्यालिन किन हालिएको भन्दा यो चाहिँ इन्डिकेटर हो क्या, इन्डिकेटरलाई चाहिँ थर्ड केमिकल सब्सटेन्स भनिन्छ। फर्स्ट र सेकेन्ड त NaOH HCl भइहाल्यो, अनि तेस्रो चाहिँ के हो त इन्डिकेटर, जुन चाहिँ हामीले यहाँ फिनोप्थेलिन हालेको छौँ। अब यो किन हालियो त भन्दा यसले चाहिँ कतिखेर कलर चेन्ज हुन्छ भनेर डिटरमाइन गर्छ क्या। यो हालेन भने त त्यो रियाक्सन गरेको अर्थै हुँदैन। फर्स्टमा हामीले के गरियो, फर्स्टमा फिनोप्थेलिन कलरलेस छ, हो त कलरलेस फिनोप्थेलिनले बेस पायो भने, NaOH भनेको त बेस हो, बेस पायो भने चाहिँ यहाँ पिङ्क कलर देखिन्छ क्या, पिङ्क कलर देखिन्छ, पिङ्क कलर भयो यो सोलुसन। अब पिङ्क कलर भयो, अब हामीले त यो के गर्नुपर्ने छ, टाइट्रेसन गर्नुपर्ने छ, हो नि। अब टाइट्रेसन गर्नु पऱ्यो भने यहाँ जुन कर्क छ ब्युरेटमा त्यो कर्क बिस्तारै खोलिदिने अनि ड्रप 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 गर्दै HCl चाहिँ यो NaOH मा आउनु पऱ्यो। ड्रप हुँदैछ, हामीले सेक गर्दै गर्ने, कोनिकल फ्लास्कलाई हल्लाउँदै गर्ने हो। अब सर्टेन टाइमपछि के हुन्छ त भन्दा यो जुन पिङ्क कलर थियो सर्टेन टाइमपछि drop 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 हुँदैछ, त्यो ड्रप ड्रप ड्रपको लास्ट एउटा ड्रपले चाहिँ के गरिदिन्छ भन्दा त्यो ड्रपले चाहिँ यो सबै कलरलाई डिस्चार्ज गरिदिन्छ क्या। पिङ्क कलर चाहिँ अब कलरलेस हुन्छ, पिङ्क कलर चाहिँ कलरलेस हुन्छ। त्यो एक ड्रपको कारणले पिङ्क कलर चाहिँ के भयो त कलरलेस भयो। त्यो ठ्याक्क त्यो पोइन्टलाई चाहिँ के भन्छ त इन्ड पोइन्ट अथवा न्युट्रल पोइन्ट भन्छ, इन्ड पोइन्ट अथवा न्युट्रल पोइन्ट भन्छ है। यो चाहिँ प्र्याक्टिकल्ली हामीले देखिने हो, आँखाले देखिन्छ इन्ड पोइन्ट भनेको चाहिँ। अब किन चाहिँ कलर चेन्ज भयो त भन्दा थ्योरिटिकल्ली हेर्ने हो भने त्यहाँ चाहिँ रियाक्सन चाहिँ के भइरहेको छ, कम्प्लिट रियाक्सन भएको छ होइन। त्यो कम्प्लिट रियाक्सन हुनुको मतलब के हो त भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट तिनीहरूको के हुनु हो, सेम हुनु हो। हो यहाँ माथि के छ बेस, सरी एसिड छ, मुनि के छ त बेस छ। भनेपछि number of gram equivalent of HCl is equal to number of gram equivalent of NaOH हो। त्यही भएर त कलर चेन्ज भयो नि, number of gram equivalent same भयो, त्यही भएर कलर चेन्ज भयो, त्यसलाई न्युट्रल पोइन्ट भन्यो। अनि थ्योरिटिकल्ली भन्दा चाहिँ त्यसलाई इक्विभ्यालेन्स पोइन्ट भन्छ है त। थ्योरिटिकल्ली भन्दा चाहिँ त्यही इन्ड पोइन्टलाई चाहिँ के भन्यो त इक्विभ्यालेन्स पोइन्ट हो। यो इक्विभ्यालेन्स पोइन्टमा के हुन्छ त number of gram equivalent of substance equal हुन्छ है त। यहाँ एसिड र बेस छ, number of gram equivalent of acid is equal to number of gram equivalent of base हुन्छ हो। ल यति थाहा भयो। अनि यो रियाक्सन कम्प्लिट भइसकेपछि टाइट्रेसन गरिसके पछाडि यो ब्युरेटमा कति भोल्युम लस भयो त, कति भोल्युम यसले खायो, NaOH कति भोल्युम चाहियो त न्युट्रलाइज गर्न होइन, HCl को कति भोल्युम चाहियो, यो जति खस्यो नि त्यति भोल्युम चाहिँदो रहेछ। सपोज यहाँबाट यहाँ जाँदा 8 ml जति खस्यो, जस्ट इक्जाम्पल मात्रै हो ल। यहाँ त अब यहाँ त 20सम्म हुनुपर्ने, किन यसले 8 ml लेख्यो भन्ने चाहिँ होइन, जस्ट इक्जाम्पलको लागि 8 ml जति खस्यो अरे भने भोल्युम अफ एसिड कति भयो, 8 ml भयो। यसको हामीले सुरुमा थाहा छ होइन, सुरुमा थाहा छ यसको N/N भन्ने, बेसको 10 ml भन्ने हामीले पाइपेटबाट झिकेको छ। अनि एनबी अब NaVA is equal to NBVB गरेर निकाल्न सकियो। किन यो रियाक्सन लेखेको, किन रियाक्सन यो लेखियो भन्दा किनभने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट तिनीहरूको दुइटाको सेम छ नि त होइन, सेम छ भने चाहिँ यो गर्न पाइन्छ, सेम छैन भने चाहिँ यो गर्न पाइँदैन है। पछि म एउटा क्वेसन गराउँछु हाफ न्युट्रलाइजेसनवाला हो, त्यहाँ थाहा हुन्छ क्या, त्यहाँ चाहिँ यो गर्न पाइँदैन किन फुल कम्प्लिट न्युट्रलाइजेसन भएको हुँदैन, आधी मात्रै हुँदा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हामी नेक्स्ट लेक्चरमा न्युमेरिकलमा पढ्छौँ है त। ल यहाँसम्म थाहा भयो। त्यस पछाडि हेरौँ अब के टर्मिनोलोजी इन भोल्युमेट्रिक एनालाइसिस। अब यस्तो खालको स्लाइड छ, जस्ट अब हेर्नेलाई डेफिनेसन। टाइट्रेन्ट भनेको के अरे सर रिभिजन गरौँ त। टाइट्रेन्ट भनेको टी फर टप, टपमा के हुन्छ, टपमा ब्युरेट हुन्छ हो, ब्युरेटमा भएकोलाई चाहिँ के भन्ने त टाइट्रेन्ट भन्ने। This is the standard solution of precisely known concentration होइन, यसको त अनि टीबाट अर्को के थाहा भएको भनेको नोन कन्सन्ट्रेसन हो होइन। This is the standard solution of precisely known concentration. It is typically added from the burette during the titration process. बुझ्यो यो पोइन्ट भन्दा बुझ्यो, त्यही कुरा हो अघि मैले मुखले भने, अब यहाँ चाहिँ त्यस्तै लेखेको छ है त। ल अर्को टाइट्रेन्ड, डी भनेको के हो त डाउन होइन, मुनि हुन्छ, मुनि के हुन्छ, मुनि कोनिकल फ्लास्क हुन्छ, के हुन्छ कोनिकल फ्लास्क हुन्छ हो। डाउन भनेको के हो त अर्को डीबाट डिटरमाइन गर्नुपर्ने, डिटरमाइन गर्नुपर्ने।
ल, डिटरमाइन गर्नुपर्ने भयो भनेको यसको चाहिँ हामीलाई थाहा छैन, यसको चाहिँ पत्ता लगाउनु पर्यो हो। अब यसलाई एनालाइट पनि भनिन्छ। This is the solution whose concentration is unknown. It is measured in the conical flask or Erlenmeyer flask and it reacts with the titrant हो। टाइट्रेन्टसँग रियाक्ट गर्छ भनेको माथिको टाइट्रेन्ट मुनिको टाइट्रेन्ट। अघिको यो केसमा नि होइन, अर्को के पनि लेख्न पाइन्थ्यो भन्दा नि number of gram equivalent of titrant is equal to number of gram equivalent of titrant पनि लेख्न पाइन्छ। किन भन्दा टाइट्रेन्ट भनेको के हो त? HCl हो, अनि टाइट्रेन्ट भनेको के हो त यहाँ? NaOH हो नि त। हो, त्यसरी पनि लेख्न पाइन्छ है, सकिन्छ। ल, अनि अर्को स्ट्यान्डर्ड सोल्युसन भनेको जसको कन्सन्ट्रेसन हामीलाई थाहा छ, जस्तै अघि हामीलाई HCl को थाहा थियो होइन, HCl को N/10 थाहा थियो। यो चाहिँ प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन पहिलेदेखि नै प्रिपेयर गरेको सोल्युसन हो, त्यसलाई स्ट्यान्डर्ड सोल्युसन भन्ने हो है। A solution containing a precisely known concentration of an element or substance used to measure an unknown concentration. अब यो युज गरेर चाहिँ जुन चाहिँ अननोन छ त्यसको कन्सन्ट्रेसन हामीले पत्ता लगाउन सक्छौँ है त। ल, यहाँसम्म क्लियर सबैजना भन्दा क्लियर। नेक्स्ट छ अब इन्ड पोइन्ट अनि इक्विभ्यालेन्स पोइन्ट अनि इन्डिकेटर, यो तिनवटा मैले भनिसकेको छु, जस्ट यहाँ हेरौँ मात्रै ल। अब इन्डिकेटर भनेको के अरे? थर्ड केमिकल सब्सटेन्स होइन, थर्ड केमिकल सब्सटेन्स एउटा अब एसिड लियो, अर्को बेस लियो, अब अर्को तेस्रो चाहिँ के भयो त? इन्डिकेटर भयो। इन्डिकेटरको काम के हो त भन्दा कलर चेन्जलाई इन्डिकेट गर्ने है। एडेड टु the titrant, टाइट्रेन्टमा एड गरिन्छ होइन। टाइट्रेन्ट भनेको कहाँ गरेको थियो अघि? यहाँ है, टाइट्रेन्टमा एड गरेको थियो नि। टाइट्रेन्ट भनेको डिटरमाइन गर्नुपर्नेमा यहाँ इन्डिकेटर हालिएको थियो। Which provides a distinct observable physical change, usually color change. यसले कलर चेन्ज नै देखाउने हो। Near the equivalence point, near the equivalence point, at the equivalence point. Near भनेको ट्याक्कै अब 100% एक्युरेट त हुँदैन नि त हाम्रो प्र्याक्टिकल हुन्छ त, 100% एक्ज्याक्ट हुन्छ त? हुँदैन, हुँदैन नि, त्यो त हुँदै हुँदैन नि, इरर आउँछ नि त हाम्रो होइन, टाइट्रेसन इरर भन्ने पनि छ होइन। त 100% नआएको कारणले यहाँ चाहिँ नियर the equivalence point भन्यो क्या। नियर भनेको चाहिँ लगभग छेउमा, इक्विभ्यालेन्स पोइन्टको छेउमा। हामीले थ्योरिटिकल्ली भन्दा चाहिँ इक्विभ्यालेन्स पोइन्टमै आउँछ भनेर भनियो, तर वास्तवमा प्र्याक्टिकलमा गर्ने हो भने चाहिँ ट्याक्कै त्यति नै हुन एकदमै गाह्रो छ क्या। त्यही भएर नियर the equivalence point भनिएको हो है। लेख्दा चाहिँ एट the equivalence point लेख्दा पनि पाइयो, जे आफ्नो जे सजिलो लाग्छ त्यो लेख्ने। अब अर्को इक्विभ्यालेन्स पोइन्ट, इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्ट। अब इन्ड पोइन्ट भनेको के हो त भन्दा यस्तो पोइन्ट जसमा चाहिँ ट्याक्कै कलर चेन्ज हुन्छ होइन। अघि पिङ्कबाट कलरलेस भनेको थियो नि, हाल्दै थियो ड्रप HCl खस्दै थियो खस्दै थियो खस्दै थियो खस्दै थियो खस्दै थियो, कलरलेस भयो। ट्याक्क त्यो पोइन्टलाई चाहिँ के भन्नु त? इन्ड पोइन्ट भन्नु है। र अर्को इक्विभ्यालेन्स पोइन्ट, इक्विभ्यालेन्स पोइन्ट भनेको त्यही हो, त्यही इन्ड पोइन्ट हो, तर थ्योरिटिकल इन्ड पोइन्ट। त किन कलर चेन्ज भयो भन्दा नि त्यो जति number of gram equivalent of HCl थियो त्यति नै number of gram equivalent of NaOH भयो क्या। हो, त्यो भइसके पछाडि हाम्रो इन्ड पोइन्ट आयो, मतलब कलर चेन्ज देखियो, त्यसलाई चाहिँ प्र्याक्टिकल्ली इन्ड पोइन्ट भन्यो। अब त्यही कुरालाई थ्योरिटिकल्ली भन्दा चाहिँ के भन्यो त? इक्विभ्यालेन्स पोइन्ट भन्यो, जसमा चाहिँ number of gram equivalent of HCl is equal to number of gram equivalent of NaOH भएको थियो है त। The theoretical point where the titrant has exactly neutralized or reacted with analyte, त्यही कुरा। अनि moles of titrant added equal moles analyte initially present based on stoichiometry. यो अहिलेलाई छोडिदिँदा पनि हुन्छ है त। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पढ्ने, यो मोल्सको कुरा अहिले छोडिदियो। अर्को इन्ड पोइन्ट के छ भन्दा त प्र्याक्टिकल पोइन्ट हो, यो चाहिँ प्र्याक्टिकल ल्याबमा देखिने पोइन्ट, आँखाले देखिने पोइन्ट इन्ड पोइन्ट, अनि हामीले यहाँ थ्योरिटिकल्ली गर्ने चाहिँ equivalence point. The practical point in titration where the indicator changes color, this is the visual signal that the reaction is complete. Color change भए पछाडि रियाक्सन चाहिँ कम्प्लिट भयो भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ, थाहा पाउन सक्छौँ है त। ल जाउँ नेक्स्टमा। अब नेक्स्टमा अब understanding the difference between end point and equivalent point. यो एनइबीमा एकदम सोधिने क्वेसन हो ल, 2 मार्क्समा difference between equivalence point and end point, difference between titrant and titrand होइन, difference between primary standard solution and secondary standard solution जुन चाहिँ हामी भोलिको क्लासमा पढ्छौँ, त्यो एकदम इम्पोर्टेन्ट होला एनइबी पोइन्ट अफ भ्यूमा हेर्दाखेरि। ल त्यही कुरा हो है त। ल अब समरी चाहिँ आज के के पढ्यो त भन्ने कुरा छ। फर्स्टमा के पढ्यौँ हामीले? त्यही सेटअप पढ्यौँ, अनि त्यहीँ सबै कुरा पढेको थियौँ, end point, equivalence point, titrant होइन, अनि इन्डिकेटर के के हुन्छ त्यो सबै पढ्यौँ हामीले, त्यही कुरा छ होइन। प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस पढेको थियौँ सुरुमा, N1 V1 is equal to N2 V2। जति हेरे पनि क्वेसनमा भोल्युमेट्रिक एनालाइसिसको क्वेसन देख्न बित्तिकै N1 V1 is equal to N2 V2 लाउने चाहिँ होइन है, हेर्ने क्वेसन मजाले पढ्ने क्या, सुरुमा क्वेसन मजाले बुझ्नु पऱ्यो क्या फर्स्टमा चाहिँ।
र हाम्रो के हुन्छ त भन्दाखेरि हामी क्वेसनले एक थोक सोधेको हुन्छ, अर्कै अर्कै गरिरहन्छौँ क्या हामी। त्यो चाहिँ हाम्रो एकदमै गल्ती हुन्छ धेरैजना स्टुडेन्टको। अनि त्यो ठ्याक्कै के गर्ने भन्दा क्वेसनले जे भनेको छ त्यही गर्ने हो क्या। क्वेसनले ठ्याक्कै के भनेको छ अनि के सोधेको छ त, क्वेसन चाहिँ बुझ्ने हो सुरुमा। क्वेसन बुझेन भने त्यो हाम्रो मिस्टेक हो है त। क्वेसन देख्ने बित्तिकै गिभन लेखिदिने, गडाङ गुडुङ जे जे छ अनि फर्मुला आफ्नै लाएर गर भने चाहिँ मिस्टेक हुन्छ। फिजिक्समा पनि यही हो, केमिस्ट्रीमा पनि यही हो है त। न्युमेरिकल गर्न बस्यो भने चाहिँ सुरुमा चाहिँ क्वेसन बुझ्न एकदमै जरुरी छ। एन्सर नआओस् केही मतलब भएन होइन, फर्मुला बिर्सियोस् बिर्सिन्छ केही मतलब भएन, तर क्वेसनले के भन्न खोजेको छ, के सोधेको छ त्यो चाहिँ हामीले थाहा हुनु पर्यो है त। ल यो अब एकदम इम्पोर्टेन्ट छ ल, यहाँको न्युमेरिकल हामी प्र्याक्टिस गर्छौँ नेक्स्ट लेक्चरमा, अनि त्यहाँ चाहिँ मजा आउँछ हामीलाई है त। सबै ओल्ड is गोल्डको पास्ट क्वेसन्सहरू हामी गर्छौँ अनि त्यहाँबाट हाम्रो कन्सेप्ट क्लियर हुँदै जान्छ अनि यो कुराहरू पनि कभर हुँदै जान्छ है। ल प्रिन्सिपल पढ्यौँ अनि टाइट्रेसनको बारेमा पढ्यौँ अनि क्रिटिकल पोइन्ट्स भनेर पढ्यौँ, त्यसपछि इन्ड पोइन्ट अथवा इक्विभ्यालेन्ट पोइन्ट भनेर पढ्यौँ है त। ल अब आजलाई यति नै गऱ्यौँ है त। होप सबैजनालाई रमाइलो लाग्यो होला यो लेक्चर होइन। खासै थ्योरिटिकल लेक्चर थियो आज होइन, गर्ने चाहिँ प्र्याक्टिकलमा हो कुरा, तर यहाँ भनेपछि त थ्योरिटिकल्ली जस्तै भयो नि होइन। ल प्र्याक्टिकलमा मजाले ध्यान दिएर गर्ने कुराहरू त्यो भइहाल्यो। अब नेक्स्ट लेक्चरमा चाहिँ त्यही हामी अब यो नर्मालिटी इक्वेसन रिलेटेडवाला न्युमेरिकलहरू गर्छौँ है त। अनि एनइबीमा सोध्ने जुन 5 मार्क्समा सोधिरहन्छ नि क्वेसन हो, त्यस्तो टाइपको पनि गर्छौँ। अनि अर्को नेक्स्ट लेक्चरमा चाहिँ हामी अब सम टर्मिनोलोजी जस्तो रिडक्स टाइट्रेसन भनेको के हो होइन, एसिडिमेट्री भनेको के हो, अल्कालिमेट्री भनेको के हो, त्यो सर हामी पढ्छौँ अनि हाम्रो लगभग यो लेसन पनि इन्ड हुन्छ है त। Thank you everyone, stay connected with Edunext Nepal YouTube channel.
Axis बनाउँछु यसरी नै।
एउटै अर्ग्यानिक कम्पाउन्डमा डबल बोन्ड पनि छ,
भयो। Hello and welcome to Edunext Nepal YouTube channel.
अलिकति थोरै चाहिँ भनिदिन्छु है त।
यहाँबाट यसरी मैले टेन्जेन्ट ड्र गरेँ, यहाँ पनि थिटा, यहाँ पनि थिटा।
लास्ट सेगमेन्टभन्दा 24 to 25 segments माथिको।